आफ्नो शुद्ध मन छ भने कसैले केही गर्न सक्दैन।
हजुर। हजुर।
म यो भन्दा होइन कि म 20 वर्षभन्दा पहिला यो साउदी अरबमा आएको थियो अनि साउदीको घरहरूमा म फर्निचर लिएर फिटिङ गर्न जान्थ्यो भने उनले मलाई सोध्थ्यो अनि मैले उसले सोधेपछि म त्यसको जवाब फर्काएपछि उसले केही भन्दैन थियो।
हजुर, हजुर। हजुर। हजुर, हजुर।
मात्रै जुनसुकै धर्म होस्, मान्छे सही बाटोमा हिँड्नुपर्छ।
ए। हजुर। हजुर।
कुनै धर्ममा गलत गर्नलाई भन्दैन, तर मान्छे त्यो नबुझिकन आफू गल्ती बाटोमा, जस्तो मुस्लिममा पनि गाई काट्ने कुनै न कुरानमा छ न कुनै केहीमा छ।
हजुर, हजुर। हजुर, हजुर। ए।
त्यो आफ्नो मनले आफ्नो इच्छा अनुसार।
हजुर।
सिराहा जिल्ला, मधेस प्रदेश 2 अनि सिराहा नगरपालिका वार्ड नम्बर 18।
2। हजुर। हजुर, हजुर। हेलो साथीहरू, आज म एकजना बाबासँग चाहिँ बात गर्न लागिरहेको छु कुराकानी, र उहाँ बाबा हुनुहुन्छ। बाबा नमस्कार।
ए नमस्कार।
हामी बाबासँग कुराकानी गर्न गइरहेछौँ र बाबा हिन्दू धर्मप्रति एकदम आस्था हुनुहुन्छ र हिन्दू धर्मको आस्था गरिसकेपछि उहाँले मासु मांस पनि खानु छोड्नु भइसक्नु भएको छ र किन र के के खानुहुन्छ के के खानु हुँदैन हामी कुराकानी गर्नेछौँ। बाबाजी, के यो हिन्दू धर्मअनुसार माछा मासु खानु मिल्छ मिल्दैन होला?
मिल्दैन,
मिल्दैन। अरू कुन कुन चिजहरू खानु मिल्छ अथवा मिल्दैन?
भेजिटेबल हुन्छ तर त्यो दही, दुध, घिउ
ए
अनि हरियो साग सब्जी,
हजुर। ए
दाल, रोटी, भात।
हजुर हजुर। ए अनि कहिलेदेखि यो आस्था गर्नु सुरु गर्नुभयो कि पहिलादेखि नै गर्नुभएको थियो?
आस्था त पहिल्यैदेखि नै हो, तर म खास गरेर जब यो हिन्दू परम्परा अनुसार जो कन्ठी लिइसकेपछि लगभग लगभग 2.5 साल भइसक्यो।
ए हजुर हजुर। ए 2.5 साल भनेपछि तपाईँ अहिले मुलुकमा हुनुहुन्न होइन? जुन अहिले हामी टन्टालापुर घाममा कार्यरत छौँ साउदी अरब बिल्डिङ कन्स्ट्रक्सनमा होइन, त्यहाँ पनि तपाईँ एकदम धर्मप्रति आस्था गरेरै बस्नुभएको छ है विदेशमा पनि?
आस्था गरेर पर्छ। आफ्नो जुन नियम निष्ठान छ त्यो जति जेसुकै भए पनि हामी छोड्दैनौँ।
हजुर हजुर
आज पनि यो अप्सरा एकादशीको व्रत हो, म एकादशी आज पनि राखेको छु।
हजुर। ए हजुर हजुर।
आज 24 घन्टामा चामल, रोटी, नुन यताउति केही खाँदैन, मात्र हुन्छ भने बेलुकातिर त्यो फ्रुट पनि, फ्रुट हल्का 200 ग्राम जति खाएर अनि दुध खान्छु, त्योभन्दा बढी केही खाँदैन।
ए हजुर
फेरि भोलि सूर्य उदयपछि म मात्रै अन्न, रोटी, चामल जे भए पनि खान्छु, पालन गरेर।
हजुर। ए अनि कोही कोही त भन्छ नि यो विदेश आइसकेपछि सात समुद्र पारी ए जे पनि खान मिल्छ, सात समुद्र पारी के को आस्था गर्नु, अब नेपालतिरै गएपछि घरतिरै आस्था गर्नु भन्छ। यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसको लागि सबैको आफ्नो मनको कुरा हो। अब जुन कुरा नहुने त्यो कुरा पनि भन्छ, कसैलाई केही प्रबन्ध छैन कुनै ठाउँमा।
हजुर हजुर हजुर
आफ्नो शुद्ध मन छ भने कसैले केही गर्न सक्दैन।
हजुर हजुर
म यो भन्दा होइन कि म 20 वर्षभन्दा पहिला यो साउदी अरबमा आएको थियो अनि साउदीको घरहरूमा म फर्निचर लिएर फिटिङ गर्न जान्थ्यो भने उनले मलाई सोध्थ्यो अनि मैले उसले सोधेपछि म त्यसको जवाब फर्काएपछि उसले केही भन्दैन थियो।
हजुर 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 हजुर।
मात्रै जुनसुकै धर्म होस्, मान्छे सही बाटोमा हिँड्नुपर्छ।
ए हजुर हजुर
कुनै धर्ममा गलत गर्नलाई भन्दैन, तर मान्छे त्यो नबुझिकन आफू गल्ती बाटोमा, जस्तो मुस्लिममा पनि गाई काट्ने कुनै न कुरानमा छ न कुनै केहीमा छ।
हजुर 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 हजुर। ए
त्यो आफ्नो मनले आफ्नो इच्छा अनुसार त्यो खाना पिना यस्तो उस्तो गरेर मात्रै हुन्छ, कुनै ठाउँमा लेखेको छैन।
हजुर।
त्यो कारणले
ए ए ए
जहाँसुकै रहे आफ्नो मन स्वच्छ सफा गरेपछि केही हुँदैन। यहाँ साउदीले म जस्तो यो टीका लगाएको छु, टीका लगाएर बजारमा जान्छु, मार्केटमा जान्छु, साउदीले पनि भेटाउँछ, उसले भन्छ के हो, मैले भन्छु यस्तो हाम्रो हिन्दू धर्मको परम्परा अनुसार यस्तो छ।
हजुर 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 हजुर
उसले अनि यस्तो गुड भनेर भन्छ, गुड भनेर भन्छ यस्तो, किनभने उसलाई पनि थाहा छ नि।
हजुर हजुर हजुर
अब जस्तो अब कसैले अब जुन बाटो छ त्यो बाटो सिधा बाटो हिँडेर जान्छ भने कसले के गर्न सक्छ?
हजुर हजुर हजुर
तर बाटो न बाटो छ त्यो छोडेर अर्को बाटो हिँड्छ भने जस्तो मान्छेको भिडमा यता हुन्छ, यो हुन्छ, त्यो हुन्छ, अनि त गलत त गलत भइहाल्छ नि।
हजुर हो, हजुर हजुर हजुर। ए हजुर। यो भनेपछि नभए जुनैसुकै धर्म पनि काटमार गर्ने र मासु खाने चाहिँ यो कुरान अथवा यो कुनै वेद?
छैन, लेखेको छैन।
ए हजुर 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 हजुर
जस्तो अब यो अहिंसा हो होइन, अब जस्तो हामी मानव प्राणी छौँ भने कसैलाई हत्या गर्नु, जस्तो हाम्रो मानव हत्या गर्छ, कसैको छोरालाई काट्छ भने ठिक सबै प्राणीमा त्यस्तै छ।
हजुर। ए भनेपछि मासु खानु चाहिँ मिठो भएर मात्रै खाएको हो।
हो, त्यो आफ्नो मनको
यो काटमार मासु खाने चाहिँ कुनै वेद पुराणतिर छैनन्।
हाम्रो छैन।
हजुर। ए ल हुन्छ, तपाईँलाई धन्यवाद छ। हिन्दू धर्मअनुसार आफ्नो आफ्नो यो कुनै पनि मासु खानु चाहिँ कुनै वेदमा पनि नलेखेको उहाँ हाम्रो गुरु हिन्दू धर्ममा आस्था गर्नुभएको, यस्तो सात समुद्र पारी पनि गरिरहनु भएको छ र उहाँलाई धेरै धन्यवाद। ओके गुरु, अब नमस्कार छ।
नमस्कार।
हजुर, राम्रो राम्रो कुराहरू बताउनु भएकोमा। हजुर हस् त गाइज, अब हामी हाम्रो गुरु हिन्दू धर्मको एकदम आस्थालु गुरुसँग हामी बात गरिसकेका छौँ, कुराकानी गऱ्यौँ र यो भिडियो कस्तो लाग्छ लाइक सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। त बाई बाई, टेक केयर।
अनि म लास्टमा सिरहा जिल्ला, म सिरहा जिल्ला मधेस प्रदेश 2 अनि सिरहा नगरपालिका वार्ड नम्बर 18 मेरो हुनुहुन्छ।
हजुर। ए हजुर, दुई। हजुर हजुर हजुर। ए हजुर, हस्, बाई।